Hello everyone, good morning. तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। र भन्छ नि, हरेक दिनले नयाँ कथा सुनाउँछ, हरेक बिहानले नयाँ आशा देखाउँछ। र आज फेरि हामी भने नयाँ यात्रा, गन्तव्य सुन्तले, जहाँ बाजेको घर या भनौँ मेरो आपाले जीवन बिताएको घर, मूल घर, त्यहाँ हामी जाँदैछौँ। जहाँ जतिपल्ट गए पनि यो जीवनले भुल्न नसक्ने गाउँ म आज तपाईँहरूलाई पनि देखाउन चाहन्छु। र अहिले भने हामी सम्पूर्ण परिवारहरू तयार भइसक्यौँ, सबैजना रेडी अब जानको निम्ति। यहाँ नानी वाइफहरू सबैजना रेडी भइसक्यो। र बाटोमा जाँदाखेरि दामी दामी जग्गाहरू भेट्छ, म तपाईँहरूलाई त्योहरू पनि देखाउन चाहन्छु। र अहिले भने हामी यहाँ सुन्तलेकै माथि जो डाँडा भ्यू पोइन्ट एउटा जग्गा छ, जहाँ बसन्त होमस्टे पनि छ, त्यो जग्गामा गएर हामी केही मात्रामा केही क्षण हामी बिसायौँ। हामी फ्यामिली सबै बसेर एकछिन फोटो सेसनहरू भयो, सबैजनाले फोटोहरू खिच्यो, केही चिया खाजाहरू खायौँ, बस्यौँ, मजा आयो। र जीवनको सबभन्दा अब बेस्ट एउटा टाइमहरू भनौँ न, यो फ्यामिलीसँग बिताएको टाइमहरू एउटा दामी मेमोरिज भएर बस्दो रहेछ। मजा आयो यो जग्गा, यो यात्रामा हामी यसरी फ्यामिलीहरू वन्स इन अ इयर जो चाहिँ हामी बाजेलाई भेट्ने गर्छौँ। र आज फेरि हामी सम्पूर्ण परिवार लिएर बाजेलाई भेट्दै जो सुन्तले जाँदैछौँ। यो यात्राहरूको क्रममा भेटिने जो जग्गाहरू छ तपाईँहरूसँग त्यही कुराहरू एक्सप्लोर गर्नु खोजेको हो। हाम्रो ठाउँलाई यो जग्गाहरू यस्तो दामी दामी जग्गाहरू छ। यो देख्दै गरेको ठाउँहरू सुन्तलेको डाँडा हो, जहाँ चाहिँ तर आज भने चाहिँ दिन एकदमै धेरै चिसो भएको कारणले गर्दाखेरि धेरै टाढो टाढासम्म देखिन सकिएको छैन भ्यूहरू। जे होस् तर मजा आयो फ्यामिलीसँग यसरी टाइमहरू स्पेन्ड गर्दाखेरि यो भ्याकेसन्सको टाइमहरूमा। र अब भने हामी यहाँ सुन्तलेको जुन चाहिँ बाटो छ एकदम अफ रोड छ, बाजेको घर जाने चाहिँ यहाँ हामी आइपुगिसकेका छौँ, जो चाहिँ अहिले कार्पेटिङ भएको छैन। त्यो कार्पेटिङ नभएको कारणले गर्दा चाहिँ गाडी यहाँसम्म मात्रै जान्छ। अब भने हामी हिँडेर जानुपर्ने हुन्छ। सबैजनाले यहाँ पुगेपछि सबैले ब्यागहरू बोक्नेले ब्यागहरू, सबैजनाले आफ्नो आफ्नो ब्यागहरू बोके, अनि म भने नानी बोकेर यसरी अघि लागेँ। अनि अब हामी घरतर्फ जाँदैछौँ। अनि घर जाने बाटो खनेको छ, रोड छ, तर गाडी अहिले जाने नसक्ने अवस्था हुँदा चाहिँ हामी यहाँदेखि हिँडेर जाँदैछौँ। यहाँदेखि भनौँ डिस्टेन्स भने 1 किलोमिटर हामी हिँडेर जानुपर्छ। अनि जब हामी यो बाटो जाँदै थियौँ, दामी दामी अब कुराहरूको रिकल्सहरू हुँदै थियो, मजा आउँदै थियो। सानोमा गएको जग्गा फेरि जाँदाखेरि मजा आउँदै थियो। र यो टाइमहरू फेरि फर्केर आउँदैन भन्ने कुरोहरूलाई म यही क्याप्चर गर्न चाहन्छु यो भिडियो मार्फत, अनि यो भिडियोसँगै यही सेयर गर्न चाहन्छु। र फाइनली हामी यसरी जाँदा यहाँ घरमा पुग्यौँ। र घरमा जाँदाखेरि एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्दाखेरि, म विवाह गरेर चाहिँ फर्स्टचोटि गएको मेरो वाइफ अनि नानीलाई लगेर। त्यही भएर होला काकाहरूले एकदम मजाले उनीहरूले रेडी गर्नुभएको रहेछ वेलकमको निम्ति मेरो वाइफलाई, नानीलाई। अनि उहाँहरूले हामीलाई एकदम खदा लगाएर, दुध खुवाएर अनि केकहरू काटेर हामीलाई यस्तो दामी welcome गर्नुभयो। अनि जे होस् अब मेरो आमा बाबा आपा उनीहरूको एब्सेन्समा पनि उनीहरूले हामीलाई यति राम्रो welcome गर्नुभयो, त्यहाँ लानुभयो, सबैसँग हामीले भेटघाट गर्न पायौँ। अनि मिस गऱ्यौँ मेरो आमा आपाहरू पनि, सायद यो टाइमहरूमा भएको भए अझै मजा आउँथ्यो। योभन्दा दामी कुरो अब दामी दामी टाइमहरू त बितायौँ, तर उनीहरूको एब्सेन्स, उनीहरूलाई मिस गऱ्यौँ धेरै हामी सबै परिवारले। जे होस् यो समयहरू एकदमै ब्लेसेड भयो, मजा आयो। यहाँनिर सबभन्दा मन परेको कुरा चाहिँ हामीलाई welcome भयो। Welcome पनि हामीलाई त्यो एकदम ट्रेडिसनल हामीलाई ड्रेसेसहरू बनाइदिनु भएको रहेछ, राईले लाउने टोपी, त्यो लुगाहरू सबै बनाइदिनु भएको थियो। र उहाँले नै मलाई लगाइदिनु भयो अनि मेरो वाइफलाई उहाँहरूले लगाइदिनु भयो। हामी एक्साइटेड एकदमै खुसी भयौँ त्यहाँ पुगेर। अब जुन चाहिँ कुरा अनएक्सपेक्टेड थियो, हामीले सोचेको थिएनौँ यति मजाले हामीलाई welcome गरिदिनुहुन्छ भनेर। यसरी केकहरू ल्याइदिनु भएको थियो। यसरी फ्यामिली ग्यादरिङ भयौँ, मजा आयो। र उनीहरूले हाम्रो निम्ति प्रेयरहरू गरिदिनु भयो र धेरै हामीलाई अब आशिषहरू दिनुभयो। भविष्यमा अझै दामी गर्दै जानु भन्ने कुराहरू उहाँहरूले हामीलाई भन्दै हुनुहुन्थ्यो, आशिषहरू दिँदै हुनुहुन्थ्यो। त्यो कुराहरू मलाई एकदमै मन छोयो क्या। अब हुन्छ नि, फ्यामिली भनेको चाहिँ फ्यामिली हुँदो रहेछ। अब फ्यामिलीले यति मलाई भ्याल्यु, हामीलाई दिनुहुन्छ मेरो काकाहरूले, सबैजनाले त्यहाँनिर त्यो गाउँमा गएर सबैजना गाउँको मान्छेहरू पनि बोलाउनु भएको थियो। मजा आयो त्यो टाइमहरूमा। अनि विशेष हामी चाहिँ यो भ्याकेसन्सको टाइमहरू भएकोले गर्दाखेरि चाहिँ यो टाइमिङहरू मिलाएर जाने सोचेका थियौँ। तर त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई यस्तो प्रकारको अब भनौँ न यस्तो स्वागत गर्छ भनेर चाहिँ अब अनएक्सपेक्टेड थियो। फुपूहरू आउनु भएको थियो, अन्त सबै सिक्किमबाट, पेदोङहरूबाट, टाढो नजिक सबैबाट फुपूहरू आउनुभयो। हामी भेटघाट गर्न पायौँ। बाजेहरू विशेष गरी वृद्ध सबभन्दा हाम्रो जो बाजे यहाँ हुनुहुन्छ, यो फ्रेममा देख्दै गर्नु दुईजना बाजे, उहाँ बाजे मेरो त्यो टोपी लाउनु भएको छ, उहाँ चाहिँ मेरो आफ्नो बाजे हुनुहुन्छ। उहाँ अहिले 92 इयर्सको हुनुभयो र उहाँसँग यसरी यो समयहरू बिताउनु पाउँदा चाहिँ म आफैलाई एकदमै ब्लेसेड म फिल गरेँ। जुन चाहिँ समयहरू चाहिँ धेरैजनाले यो टाइमहरू पाउँदैन, तर जीवनमा हामीले यो समयहरू पायौँ, हामी धन्यवादी छौँ ईश्वरप्रति पनि। मजा आयो जे होस्, यसरी फ्यामिली ग्यादरिङ भयो। उनीहरूले हाम्रो निम्ति धेरैवटा कुराहरू गरिदिनु भयो, धेरै गरिदिनु भयो। अनि हामीले यो समयहरू बिताउनु पाउनु नै हाम्रो जीवनको सबभन्दा ठुलो कुरो ब्लेसिङ्स जस्तो लाग्छ मलाई। मजा आयो जे होस्, यस्तो मजा आयो फ्यामिली सबैजना भेट्नु पाउँदा चाहिँ मलाई आज। यो समयहरू चाहिँ जब हामीले त्यहाँनिर यो उनीहरूले हामीलाई काकाहरूले आफ्नै फ्यामिलीमा पनि यसरी welcome गर्दै हुनुहुन्थ्यो। अनि आफैलाई मैले त्यो सानोको कुराहरू मेरो माइन्डमा रिकल हुँदै थियो। अब जुन समयहरूमा चाहिँ यस्तो थियो यो जग्गाहरूमा जहाँ रोड पनि थिएन, केही पनि थिएन, जङ्गल थियो, डरलाग्दो घर एउटा, इभन अहिले पनि त्यहाँनिर घर धेरै छैन। अनि त्यही जुन चाहिँ त्यहाँनिर एउटा घरहरू छैन, साइलेन्ट छ, शान्ति एकदम, केही कुरा छैन डिस्टर्बहरू, त्यही कुरा चाहिँ मलाई मन परेको। र अहिले भने चाहिँ नेक्स्ट डे मर्निङ, त्यो जुन चाहिँ बिहान थियो यस्तो दामी बिहान, त्यहाँबाट चाहिँ यस्तो दामी सनराइजहरू यस्तो दामी देख्छ, त्यो जुन चाहिँ भ्यूहरू त्यो यस्तो दामी छ त्यहाँको ल्यान्डस्केपहरू। त्यो बिहानको टाइमहरूमा जुन चाहिँ घामहरूको रिफ्लेक्सन्सहरू यस्तो दामी आउँदै गरेको हुन्छ र मजा आयो त्यो टाइमहरूमा। यस्तो त्यो जुन चाहिँ देख्दै गर्नुभएको घर चाहिँ त्यो जुन चाहिँ एउटा घर छ त्यही चाहिँ मेरो मूल घर, मेरो आपा बसेको घर, जहाँ चाहिँ आपाले जीवन बिताएको घरहरू। त्यहाँ धेरै धेरै जसो यो गोरुबथानमा आएर बिताएर त्यहाँ पनि जीवन बिताएको घरहरू चाहिँ त्यो हो। यो घर चाहिँ एकान्तमा छ, एउटा मात्रै घर छ। अनि त्यो बिहानी यसरी हामी सबैजना उठेर यसरी हामी फेलोसिप गऱ्यौँ, एउटा डिभोसन जुन चाहिँ बिहानको टाइममा। यो चाहिँ एकदम त्यहाँको किचन, त्यो किचनमा चाहिँ, त्यो किचन भन्दा पनि त्यहाँनिर एउटा टेम्पोररी किचन थियो बाहिरपट्टि, जहाँ चाहिँ आगोहरू बाल्ने जग्गा, सबै त्यहाँनिर बसेर हामी बिहानको टाइममा हामीले किचन यताको त्यो जुन चाहिँ मेन किचनमा होइन, तर यहीँ बसेर हामी सेवा गर्ने भनेको कारणले गर्दा फेलोसिप गऱ्यौँ। यहाँ मजाले केक सेकहरू यहीँ काट्यौँ। अनि त्यो डिभोसन्सहरू सकेर चाहिँ हामीले त्यहीँ बसेर चिया खायौँ मजाले। त्यहाँको एकदम त्यहीँको घरको आफ्नो घरको गाईको दुधको चिया, सेलरोटीहरू बनाउनु भएको थियो, यस्तो दामी सेलरोटीहरू खायौँ। त्यो जाडो भएकोले गर्दा मजा आउँदै थियो, आगो बालेर सबैजना त्यहीँ बस्यौँ। र फेरि रोटी पोल्ने भएकोले गर्दाखेरि रोटीको निम्ति तयारी के गर्ने, पिठोहरू रेडी गर्ने, के गर्ने भनेर सबैजनाले तयारी गर्न थाले, सबै आफ्नो आफ्नो बिजी। यसरी रोटीहरू बनायौँ दिनभरि, दिउँसोको टाइमहरूमा मजाले रोटीहरू बनाउनु भयो फुपूले पनि। अनि त्यहाँबाट हामी रोटीहरू खायौँ, खानासाना खायौँ। अब भने हामी आज सन्डे भएको कारणले गर्दा चाहिँ हामी चर्चको निम्ति अब चर्च जाने भनेर सबै तयारी भएर चाहिँ घरदेखि निस्क्यौँ। यहाँ दिदी अब रेडी भइसक्यो र म पनि रेडी भइसकेँ। अब भने हामी चर्च जाँदैछौँ। यो चर्च चाहिँ फेरि उकालो निकै हिँड्नुपर्ने, निकै डिस्टेन्स, अलमोस्ट 1 किलोमिटर जस्तो हिँड्नु, जहाँ चाहिँ हिजो हामी गाडीमा झरेको थियौँ त्यही जग्गाकै नजिकमा चाहिँ चर्च भएकोले निकै 1 किलोमिटर जस्तोको डिस्टेन्स छ घरदेखि। त्यो उकालो चाहिँ हामी जाँदैछौँ, सबै फ्यामिली रेडी भएर। अगाडि हिँड्नु साह्रो पर्दैछ। यो उकालोमा हामी यसरी गयौँ, बिस्तारै बात मार्दै गयौँ, तर निकै साह्रो थियो हिँड्नु, तरै पनि हामी गयौँ बिस्तारै। बाटोहरू यस्तो दामी, मतलब त्यो गरम नभएकोले गर्दाखेरि मजाले हिँड्नु, घाम लागिरहेको कारणले गर्दाखेरि मजा आयो। चर्च जाने क्रममा भने फेरि हामीले यसरी बाटोमा बोजूलाई भेट्यौँ। जुन देख्दै गर्नुभएको घर चाहिँ म धेरै सानो हुँदादेखि नै यो घर थियो, यो जग्गामा थियो। त्यो जग्गामा त्यति बेला चाहिँ रोडहरू थिएन, केही पनि थिएन, धेरै टाइम अगाडिको कुरा हो। यसरी जाँदाखेरि फेरि बोजूसँग भेट भयो। बोजूले पनि सोध्नुभयो, बोजू पनि धेरै बुढी हुनुभएछ र कस्तो छ, के छ, यता खबरहरू तिमीहरू कस्तो छौ भन्ने कुराहरू बातचित भयो। बाजे पनि बिमारी हुनुहुँदो रहेछ। बाजेसँग पनि भेट्ने मैले मौका पाइनँ, भित्र जान सकिनँ, किन भन्दा चर्चमा ढिलो भइसकेको थियो। चर्च जाने समय भएकोले गर्दा म पनि हतारमा परेको कारणले गर्दाखेरि बाटोमै उभिएर यसरी बोजूसँग बात मारेँ। र उहाँले चाहिँ मलाई सानोमा धेरै चोटि यसरी घरहरू फर्किँदा ओर्दा पैसाहरू दिनु गर्नुहुन्थ्यो, मलाई धेरै माया गर्नुहुन्थ्यो। यो समयहरूको याद आयो फेरि बोजूसँग भेट्दाखेरि। जे होस् बोजूसँग पनि भेट्न पाएँ, खुसी लाग्यो, यही नै हो। यहाँदेखि झन् उकालो हिँड्नुपर्ने, तर भारी बोक्नु एउटा बक्स थियो, साउन्ड बक्स थियो, त्यो बोकेर जानुपर्ने भएकोले निकै साह्रो पऱ्यो त्यो उकालो हिँड्नु। जे होस् तर यो वरिपरिको जुन चाहिँ ल्यान्डस्केप दामी दामी जुन चाहिँ जग्गाहरू देख्यो, नयाँ ठाउँ भएकोले गर्दाखेरि मजा आइरहेको कारणले जुन चाहिँ त्यो एक्साइटमेन्टले गर्दाखेरि चाहिँ त्यो फिलै भएको थिएन थाकेकोहरू, मजा आइरहेको थियो। बिस्तारै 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 गर्दै उकालो हामी चढ्यौँ। यहाँनिर जो देख्नुहुँदैछ त्यो यहाँको घरहरू यस्तो सानो सानो घर, तर एकदम दामी मजाको डिजाइनहरू, सानो सानो घरहरू भए तापनि मजाको डिसेन्ट टाइपको, त्यहाँनिर एकदम मजा आउँदै थियो। त्यो त्यहाँको इन्भाइरोमेन्टहरू यस्तो दामी, यस्तो दामी माछा देख्दै गर्नुभएको माछा एकदम दामी। अन्त मैले बात पनि मार्दै थिएँ, हामी त्यहाँ यस्तो दामी जग्गा छ है भन्दै हामी धेरैचोटि बात माऱ्यौँ फ्यामिलीहरू, यस्तो दामी जग्गा, यो जग्गामा यस्तो टुरिज्महरू अहिलेसम्म यहाँ एक्सप्लोर हुन सकेको छैन भन्दै बात गर्दै उकालोमा जाँदै थियौँ। निकेश भाइ अगाडि बक्स बोकेर जाँदैछ। घरिघरि चाहिँ उकालो हिँड्नु नसकेर पछाडि आउला जस्तो हुँदै थियो भाइ पनि। यस्तो दामी उकालोमा तर धेरै साह्रो पऱ्यो, जे होस् साह्रो परे तापनि तर इन्जोय हुँदै थियो त्यो जग्गामा, मजा आउँदै थियो। त्यो वेदर एकदम दामी, प्लिजेन्ट वेदर, एकदम दिन क्लियर त्यो टाइममा जाँदाखेरि जे होस् मजा आयो। यसरी फ्यामिलीहरू सबैजना भेटेर यसरी टाइमहरू स्पेन्ड गर्नु त्यही लाइफमा सबभन्दा ठुलो अब एउटा के भन्नु मजा नै त्यही हो। अनि चर्च पनि यस्तो उकालो बाटो छ, यो चर्चको उकालो बाटो मतलब त्यो गाडी राखेकै ठाउँमा जानुपर्छ, त्यही कारणले गर्दा त्यो डिस्टेन्स चाहिँ निकै छ। यो देख्दै गर्नुभयो माथिसम्मको उकालो डल्लै हिँड्नुपर्छ। अगाडि यस्तो दामी यो के तोरीहरू रोपेको, सागहरू सबै त्यहाँ आफ्नै सब्जीहरू अर्ग्यानिक एकदम आफ्नो घरको निम्ति चाहिँ उनीहरूले भन्दै हुनुहुन्थ्यो। सब्जी चाहिँ उनीहरूले बजारको सब्जी चाहिँ किन्दैन अरे, अब त्यो तेलहरू, नुनहरू, टमाटरहरू चाहिँ मतलब त्यस्तोहरू किन्दो रहेछ, तर प्रायः जस्तो चाहिँ सबै उनीहरूले घरकै। र फाइनली हामी अब भने चाहिँ चर्च आइसकेका छौँ। अस्ति तपाईँहरूलाई एउटा चर्चको भिडियो पनि मैले सेयर गरेको थिएँ। त्यो चर्चको लोकेसन फेरि यस्तो ब्युटिफुल जग्गामा छ डाँडामा। फाइनली हामी आइसक्यौँ। म यस्तो बक्स बोकेर हत्तु भएर चाहिँ चर्च पुगेको त्यो दिन चाहिँ। चर्चमा पुगेको टक्कै सबैजना आइराखेको रहेछ चर्चको निम्ति, तर चर्चको टाइम नभएकोले गर्दा सबैजना बाहिरै थियो, बात मारिराखेको थियो, मजा आयो। बक्स बोकेर टक्कै त्यहाँ बक्स राखेर एकछिन चाहिँ बिसाएँ। गह्रौँ थियो बक्स सानो, तर धेरै गह्रौँ भएकोले गर्दा फेरि आफूलाई त्यो उकालो अलिक हेबिट हराएकोले गर्दा हिँड्नु त हिँडिन्छ अहिले पनि, तर अलिकति त्यो साह्रो पऱ्यो त्यो उकालो चाहिँ हिँड्नु। यहाँ भने अब भने हामी फाइनली चर्च पुग्यौँ। अब सबैजना आइसक्यो। मैले पछाडि छोडिरहेको थिएँ अरूलाई चाहिँ, उहाँ पनि आइपुग्यो, मेरो वाइफ पनि आइपुग्यो, मेरो नानी, मेरो भानिज, उनीहरू पनि आइसकेको थियो। मभन्दा पछाडि आयो उनीहरू। यहाँ चाहिँ खानाको निम्ति तयारी हाम्रो निकेश भाइले कडा दिँदै थियो। र फाइनली चर्च सकिसकेपछि हामीले यसरी गेमहरू खेल्यौँ, यो म्युजिकल चेयरहरू खेल्यौँ, यस्तो इन्जोय हुँदै थियो, मजा आयो त्यो चेयरमा। त्यो म्युजिकल चेयरहरू खेल्यौँ, केही यस्तो गेम्सहरू खेल्यौँ। त्यो दिन भने हामीले सबै एकदम इन्जोयमेन्टमा बितायौँ। त्यो जुन चाहिँ हामी चर्च गएको दिन भने छुट्टीको दिन मजाले त्यहाँनिर चर्चहरू गयौँ, खानाहरू चर्चमै खायौँ, एकदम दामी भयो त्यो दिन। सबैजनालाई भेट्न पायौँ चर्चमा, सबै आफन्तहरू, सबै गाउँको मान्छेहरूलाई त्यहीँनिर भेटघाट भयो र सबैजना कराइरहेको, सबैले चियरअप गरिराखेको, यस्तो गेम्सहरू खेल्यौँ चर्चमा। चर्च जुन चाहिँ एउटा सन्डे सेसन मजाले बस्यौँ। त्यो सबैजना चर्चमा नयाँ मान्छेहरू देख्दा उनीहरूले पनि को हो भन्ने सब बातचित भयो, चिनापर्ची भयो, मजा आयो। मेरो आपा चाहिँ त्यहीँ अब पहिला हुर्केकोले गर्दा चाहिँ मलाई चिनिहाल्यो सबैले। र फाइनली यसरी दिन सकियो र भोलिपल्ट अब हामी फेरि घर फर्कनको निम्ति तयारी भयौँ।
र अब भने हामी सबैजनालाई बिदा माग्यौँ, मजा आयो, जे समय यसरी बिताउन पायौँ भन्दै बातहरू गर्दैथ्यौँ। खै यसरी यहाँनिर नानी पनि एकदम खुसी, घर फर्किनको निम्ति एक्साइटेड। एक दिन चाहिँ मतलब साह्रो पऱ्यो उसलाई पनि जाडोले। र जे होस् हामी फ्यामिलीले यसरी समय बिताएर फेरि फर्किनको निम्ति सबै तयारी भयौँ। सबैसँग बिदाबारी गर्ने क्रममा मजा आयो। जे होस् अब यसरी भाइले पनि हामीलाई धेरै हेल्प गर्यो। यसरी फुपू अनि बाजे यहाँ हुनुहुन्छ। जुन बाजे हुनुहुन्छ 92 इयर्स, त्यसरी नै यो घर पनि धेरै पुरानो, मेरो आपा बाजेले जीवन बिताएको ठाउँ। जे होस् मजा आयो। बिदाईको क्रममा यसरी सबैजनाले झोलाहरू प्याकिङ गरिसक्यो, सबैजनाले आफ्नो आफ्नो। अब भने हामी 1 किलोमिटर जस्तो माथि फेरि हिँडेर जानुपर्छ। त्यसैले गर्दा अब यहाँदेखि हामी सबै बिदा माग्दैछौँ। अब घरदेखि बिदा मागेर निस्किनेछौँ यहाँदेखि। जे जस्तो भयो रमाइलो भयो यो टाइमहरू, मजा आयो, बिताउनु पायौँ। अब भने हामी यहाँदेखि निस्किनेछौँ। यस्तो दामी दिन भइराखेको छ यहाँको वेदरहरू। मन भरिने गरी सुन्तले या भनौँ मूल घरको बास बसिसकेपछि हामी भने आफ्नो गन्तव्य गोरुबथानतिर फेरि फर्क्यौँ। अनि मलाई लाग्छ जतिपल्ट यस ठाउँमा आएँ त्यतिपल्ट नै मैले नौलो अनुभव पाएँ यस ठाउँमा। जे होस् मजा आयो।